के खान नपाएर, बस्न नपाएर, बोल्न नपाएर भानुचोकमा आएको हो हामी धराने जनताहरू। यसको जवाब राज्यले दिनुपर्छ। र सिडिओ वर्षमा 3 वर्ष सकियो होला अथवा 2.5 वर्ष सकियो होला, 2.5 वर्ष बाँकी छ हो भन्नुहोस्। 2.5 वर्षसम्म हामी आन्दोलन गर्नेछौँ। यो आन्दोलन तपाईँहरूको कार्यकालभरि आन्दोलन रहनेछ। यो कुरा नसोच्नु। नेपालको संविधानले लेखेको कानुन बमोजिमको आन्दोलनले राज्यले नसुने जस्तो छ। हामीले नेपालको संविधानमा
काटेर सुन्दर बनाउनु खोज्दैछ, तर पनि बालेन शाहले के भन्दैछ अहिले, धरानमा 3 स्टेप काठमाडौँ भन्दा धरान राम्रो हो। हाम्रो सुन्दर धरानलाई किन अपवित्र गर्नु खोज्दैछ? किन अपवित्र गर्नु खोज्दैछ? यो सुन्दरमा, हाम्रो यो सुन्दर धरानमा मिलिजुली हामी बसेका छौँ।
जुन कानुन लेखिएको छ त्यो कानुनमा टेकेर हामीले राष्ट्रलाई, राज्यलाई, प्रशासनलाई सम्मान गर्दै हामीले आन्दोलन गरिराखेका छौँ र हाम्रो सम्मानलाई अपमान गरेको हो कि भन्ने हाम्रो बुझाइ पछिल्लो चरणमा हुँदैछ। आज 13 दिन भइसक्यो यहाँनिर के खान नपाएर, बस्न नपाएर, बोल्न नपाएर भानुचोकमा आएको हो हामी धराने जनताहरू। यसको जवाब राज्यले दिनुपर्छ। र सिडिओ, हाम्रा सिडिओजी हुनुहुन्छ अरे सुनसरीमा, उहाँ कहाँ हुनुहुन्छ? किन उहाँले चाहिँ यो मुद्दालाई सार्वजनिक गर्न सक्नु भएको छैन? चाँडोभन्दा चाँडो अब तपाईँले यो मुद्दालाई सार्वजनिक गर्नु भएन र ती हाम्रा थुनिएका निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गर्नको लागि चाँडोभन्दा चाँडो तपाईँले समय तोक्नु भएन भने अब हामी चाँडोभन्दा चाँडो सुनसरी जिल्ला सिडिओ कार्यालय घेराउ गर्नको लागि हाम्रो आन्दोलन तयारी हुँदैछ। यो हामीले आन्दोलन गर्नको लागि तयारी हुँदैछौँ। यो हामीले तपाईँले यो नसोच्नुहोस्, यहाँनिर निर्दोषले न्याय पाउनुपर्छ महोदय। तपाईँहरू अहिले राष्ट्रको र नेपालको पार्टीको र सरकारको सत्तामा रहेर जुन खालको अहिले हैकमवादी देखाउनु भएको छ त्यो हैकमवादीमा कुनै दिन जनता पुग्लान् र तपाईँहरूले होस गरेर र बेलैमा तपाईँहरूले सुझबुझका साथ हाम्रा ती निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गर्नुहोस् र निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई नथुन्नुहोस् र दोषीलाई कारबाही गर्नुहोस्। तपाईँहरूले दोषीलाई कारबाही गर्न नसक्नुको कारण के छ? यहाँनिर के लुकेको छ? त्यो दोषीलाई चाहिँ तपाईँहरूले सडकमा छाड्नुको कारण के हो? सिडिओ जवाबदेही हुने कि नहुने? अहिलेका प्रधानमन्त्रीज्यू यो जवाबदेही हुने कि नहुने? गृह मन्त्रालय गृहमन्त्रीज्यू यो जवाबदेही हुने कि नहुने? धराने जनतालाई यति साह्रो अपहेलित नगर्नुहोस् तपाईँहरू। यहाँनिर हामीलाई भ्रष्टाचार गर्नु छैन, घुस खानु छैन, हामीले सत्य तथ्य निष्पक्ष काम गर्नु छ। हामीले धराने जनतामाथि अपहेलित हुँदै जाँदैछ र हामीले यो महसुस गर्दैछौँ। यहाँनिर अब हाम्रो आन्दोलन तपाईँहरूको पदभार कति 5 वर्ष बाँकी हो। राजनीतिक दलको पदभार 5 वर्षमा 3 वर्ष सकियो होला अथवा 2.5 वर्ष सकियो होला, 2.5 वर्ष बाँकी छ हो भन्नुहोस्। 2.5 वर्षसम्म हामी आन्दोलन गर्नेछौँ। यो आन्दोलन तपाईँहरूको कार्यकालभरि आन्दोलन रहनेछ। यो कुरा नसोच्नुहोस् हामी थकाउँछौँ, हामी यो आन्दोलनलाई चाहिँ बर्खास्त बनाउँछौँ भनेर नसोच्नुहोस्। अब हामी गाउँ गाउँबाट, बस्ती बस्तीबाट हाम्रो आन्दोलन सुरु हुँदैछ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले अन्याय गरेकोलाई न्याय हुनु पर्यो र जो अन्याय भएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँले न्याय पाउनु पर्यो भनेको छ। हामीले अरू के कुरा भनेको छ यहाँनिर? सरकार मौन रहनुको कारण, सिडिओ मौन रहनुको कारण, गृहमन्त्री मौन रहनुको कारण के हो यो? धरानमा यति ठुलो राजनीतिकरण नगरियोस्, यति ठुलो राजनीतिको खेल नहोस्। अब त्यस्तै हो भनेदेखि हामीले पनि राजनीतिक दल, राज्य र सिडिओको विरुद्धमा पनि हामीले आन्दोलन तयारी गर्दैछौँ। तपाईँहरूले नसोच्नुहोस्, यहाँ समान व्यवहार होस् र धराने जनतालाई समान व्यवहार गरियोस् भन्दै हामी के भन्न चाहन्छौँ भनेदेखि म धेरै बोल्न पनि चाहिनँ, धेरै वक्ताहरूले विषय राखिसक्नु भएको छ। सरकारको कान खोलियोस्, कान खुलेन भने अब सिडिओ कार्यालय हुँदै हामी यो अहिलेको गृह मन्त्रालयसम्म यो हाम्रो धरना पुग्नेछ र सिडिओ कार्यालय अगाडि हामी यो सिडिओ कार्यालय मात्रै होइन, गृह मन्त्रालय अगाडि हामी यो धरना लिएर जानेछौँ र हामी काठमाडौँको नाका हामी बन्द गर्नेछौँ। होइन भनेदेखि यो दाजुभाइ दिदीबहिनीहरूको भोलि यो कति दिन बस्नु भएको छ, सिडिओले कति दिन राखेको छ, त्यसको क्षतिपूर्ति त्यहाँबाट निस्केर बिरामी हुनुभयो भने त्यसको औषधि उपचार सिडिओले यो राज्यले बिहोर्नुपर्छ। होइन भने भोलि हामी यो तपाईँहरूले नसोच्नुहोस् भानुचोक भनेर अब हामी सिडिओ कार्यालय हुँदै गृह मन्त्रालयसम्म यो धरना पुर्याउनको लागि हाम्रो तयारी छ। कतिजना मार्नुपर्छ, कतिजना गोली हान्नुपर्छ, हान्दै सरकार मार्दै केही हामीलाई परवाह छैन, ज्यानको परवाह छैन हामीलाई। हामी ज्यानको परवाह राखेर यहाँ आएका छौँ न। र अब म धेरै बोल्न चाहिनँ, चाँडोभन्दा चाँडो त्यो निर्दोष हाम्रा दाजुभाइ दिदीबहिनीहरूले न्याय पाउन् र जो सडकमा कुदिराखेको छ, जो हिँडिराखेको छ, त्यसलाई चाहिँ कारवाही गरियोस्, कारवाहीको दायरामा ल्याइयोस् भन्दै म के भन्न चाहन्छु भनेदेखि निर्दोषलाई न्याय दे सरकार, न्याय दे, निर्दोषलाई न्याय दे सरकार, न्याय दे, निर्दोषलाई न्याय दे सरकार, न्याय दे, दोषीलाई कारवाही गर सरकार, कारवाही गर, दोषीलाई कारवाही गर सरकार, कारवाही गर। ल, यति भन्दै यहाँहरूबाट म बिदा हुने अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते।
के हामी राजनीतिक प्रपञ्च गर्न यहाँ आएको हो? के हामी सेटिङ गर्न यहाँ आएको हो? के हामी कसैलाई फसाउनको लागि यहाँ आएको हो? के हामी मजदुरलाई दमन गर्न आएको हो यहाँ? कसको लागि बोलिरहेछौँ हामी? हामी कसको लागि बोलिरहेछौँ? यो आवाजलाई दमन गर्न नखोज्नु होला, खबरदार भन्दै अर्को वक्ता हुनुहुन्छ आदरणीय मेरो प्रिय मामा शान्तिटोल निवासी सूर्यबहादुर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
ल र म अब त्यति खासै कुरो केही पनि बोल्नु पनि जान्दिनँ, तर पनि मेरो चित्त नबुझेको कुरा यहाँ जति दाजु दिदीहरू, आमा बाउहरू, जति दिदीबहिनीहरू र यहाँ दाजुभाइ, यहाँ मिडिया साहबहरू सबैजना भेला हुनुभएको कारणले गर्दाखेरि यहाँ मलाई पनि एक दुई कुरा बोल्नु मन लाग्यो। किन भन्दाखेरि आज हामी यहाँ यो घाममा त्यत्तिकै हामी रवि हेर्न आएको होइनौँ, को राम्रो को नराम्रो छ भनेर हामी हेर्न आएको पनि होइनौँ, तर यहाँ हामी निर्दोषी मान्छेलाई हामी निकाल्न आएको छौँ। यो निर्दोष मान्छेलाई चाहिँ लगेर थुनिराखेको छ, प्रमाण बेगरको मान्छेलाई चाहिँ घुम्नु दिइरहेछ, प्रमाण खोज्नु भएको छ। र यहाँ हाम्रो मेयर साहब धरानको हर्क साम्पाङज्यूलाई पनि उहाँलाई पनि हामी भन्न चाहन्छौँ कि उहाँले पनि समन्वय यो गर्नुपर्छ र उहाँले पनि गएर चाहिँ सिडिओसँग बसेर समन्वय गरेर यो मान्छे तुरुन्तै आज र भोलि 24 घन्टाभित्रमा रिहाइ हुनु पर्यो। यति भएन भन्दै त्यस कारणले गर्दाखेरि म यहाँ सबैजनालाई म नमस्कार गर्न चाहन्छु, सम्पूर्णलाई नमस्कार। र यसरी नै म बोल्नु नजान्ने मान्छे हो र यही धरानमा यही भाने चोकमा 25 सालदेखि यसरी नै आन्दोलन खेल्दै आएको र 36 सालमा पनि हामी नै थियौँ यहाँ आन्दोलन गर्ने र 36 सालदेखि 46 सालसम्म पनि हामी नै हो, निर्दल बहुदल हरेक कुरा ल्याउने हामी नै हो र माओवादी ल्याउने पनि हामी नै हो र हामी नै हो, एमाले ल्याउने पनि हामी नै हो, प्रजातन्त्र ल्याउने पनि हामी नै हो, लोकतन्त्र ल्याउने पनि हामी जनता हौँ, हामी नै जनता हौँ। तर यति म भन्न चाहन्छु कि यो धरानमा यो राजनीति भइरहेछ कि एकजनाले राम्रो काम गर्यो भने त्यतातिर जाउँ न भनेर कोही पनि जानु मान्दैन। तर जहाँ लडाइँ झगडा भयो भने त्यहाँ अट्टी नअट्टी गुडेर कुदेर पुग्छन्। कारण के त? जहाँ लडाइँ खेल्नु गयो ऊ त्यो तल त भाला खुकुरी भएको थियो, कता हो कता हो भन्दै लड्दा र पर्दै कुदेर त्यहाँ पुग्छन्। राम्रो काममा आज श्रम गर्नु जाउँ है साथीभाइ सबैजना भन्यो भने श्रम गर्नु जानु मान्दैन, तर राम्रो काममा जाउँ भन्दा मान्दैन। र यहाँ जति पनि हाम्रो के अरे जति पनि हाम्रो कार्यकर्ताहरू छन्, उहाँ अध्यक्षहरू हुनुहुन्छ, तर अहिले धरानमा बन्दा जत्तिकै गरिएको छ, कसैले पनि विकास गर्नु मान्दैन। त्यस कारणले गर्दाखेरि एउटा कुरो हर्क साम्पाङज्यूले चाहिँ खोला बन्दा जङ्गल बन्दा गरेको कारणले गर्दा आज 2 नम्बर गर्नु कसैले पाएन। त्यसले गर्दा उहाँको खुट्टा तानिँदैछ। हेर्नुहोस्, अहिले उहाँलाई भेट्यो भने काँचै खाउला जस्तो गरिरहेको छ कतिजनाले, कतिजनाले मासु खाउला जस्तो गरिरहेको छ। तर पनि हामी जनता छौँ, हामी जनता छौँ। हेर्नुहोस्, त्यसरी पाइँदैन। राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्नु पाइँदैन, खुट्टा तान्नु पाइँदैन। किनभने यो राजनीति लगाइदिइराखेको छ कि आज यो धरानमा, यो धरानको हर्क साम्पाङको अभियान धेरैजनाले सिकिसकेको छ। हामीलाई थाहा छ कहाँ कहाँ हुँदैछ अभियानहरू, कहाँ कहाँ हुँदैछ, श्रम संस्कृति भइरहेको छ। आज श्रममा अधिराज्यभरि अब श्रम लागू हुँदैछ। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि पनि धेरैजना मेयरहरू आए, तर हर्क साम्पाङले जस्तो धरानको इतिहास किन बनाएन, किन बनाएन उहाँहरूले? र आजको दिनमा हर्क साम्पाङले गरेको देख्यो। यही धरानमा हामीले हाम्रो बाउहरूलाई पहिला सोध्यौँ, बाउ यो धरान के कारणले बनेको रहेछ? ए आरा काट्थ्यो र दुई चारजना आएर अनि आरा धरान बनाएको अरे। त्यस कारणले गर्दाखेरि यहाँ धरानको इतिहास बनेको। यो धरान भनेको चाहिँ आरा धरान आरा काटेर भन्थ्यो। तर त्यति नभएर आज मेयर साहबले त मूर्ति बनाएर देखाउनु भयो। उहाँले मूर्ति देख्नुभयो, उहाँले पहिचान, धरानको पहिचान निकालिदिनु भयो। र यसमा म के भन्न चाहन्छु भने अहिले काठमाडौँमा बालेन शाहले उहाँ इन्जिनियर साहब रहेछ, सबै एक एक 3 तले बिल्डिङ काटिराखेको छ। त्यस्तो त्यस्तो काटेर सुन्दर बनाउनु खोज्दैछ। तर पनि बालेन शाहले के भन्दैछ अहिले धरानमा 3 स्टेप काठमाडौँभन्दा धरान राम्रो हो। हाम्रो सुन्दर धरानलाई किन अपवित्र गर्नु खोज्दैछ? किन अपवित्र गर्नु खोज्दैछ? यो सुन्दरमा, हाम्रो यो सुन्दर धरानमा मिलिजुली हामी बसेका छौँ। कोचे मेचेदेखि लिएर हामी सारा दुनियाँ जाति बसेका छौँ, भएभरको जाति हामी यहीँ थुप्रेका छौँ। तर यति मिलेको हाम्रो यहाँ किन फटाउनु खोजिरहेछ? कसको राजनीति परेको छ यहाँ? कुन पार्टीको राजनीति परेको छ? यस्तो पार्टी हामीले चाखेर आएको हो। 19 दिन आन्दोलन हामीले लडेकै हो। यहाँदेखि लिएर के अरे गणतन्त्र लिएर आएकै हो हामीले, बिर्तामोड गएर हामीले लिएर आएकै हो। तर पनि आज यस्तो कुराहरूलाई तपाईँहरूले किन सम्झिनु भएन? 19 दिने आन्दोलन हामी हो यिनीहरू गएर लड्ने, तर लडेर पनि यसरी हाम्रो जनतालाई यहाँ निर्दोष मान्छेहरूलाई लगेर तपाईँहरूले चाहिँ ऊ गरिराख्नु भएको छ। र सबै कुरा अहिले धरानमा लह लह भइरहेछ। सबै माथि हेऱ्यो भने सबै फुलै फुल सजाएको जत्तिकै भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ अब यसले चाहिँ सक्ने भयो देश भन्ने हिसाबले हो। र त्यसरी चाहिँ हामीलाई यसरी दमन गरिरहेछ। होइन भने त्यो निर्दोषी मान्छेहरूलाई किन 10-8 जना ल थुन्दा पनि त घट्योस्, यी त श्रममा जान्छ भनेर चाहिँ यसरी घटाउनु खोजेको हो। होइन भने सिडिओ साहबले तुरुन्तै रिहा गर्नुपर्छ, उहाँहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। जो दोषीलाई चाहिँ टाढा टाढा घुम्न लागिरहेको छ दोषीलाई चाहिँ, तर आज निर्दोषीलाई चाहिँ लगेर थुनिरहेछ। किन हाम्रो आवाज सुनेको छैन? र म धरान 17 शान्ति टोलको सूर्यबहादुर तामाङ भनेको म नै हो। मलाई तपाईँहरूले मैले ओभर बोलेको छु, मलाई लगेर कस्नु होइन पाता। म के भन्छु, म केही भन्न चाहदिनँ। होइन भने हामी 19 दिने आन्दोलन लडेको पहिला पनि यहाँ काठमाडौँ पुगेकै पनि हो, नपुगेको होइन भने भोलि फेरि अर्को सुरु हुन्छ हाम्रो। यति म धेरै बोल्नु चाहदिनँ, थोरै म बोल्नु पनि जान्दिनँ र समय पनि छैन। त्यस कारणले भन्दै म सबैजनालाई नमस्कार गर्छु। जय जय धरान।
आमामा दा, एकदम यथार्थ। यो खोला र यो जङ्गलको विषय चाहिँ यथार्थ। हामी चाहिँ सेटिङ गर्न आएको हो, हामी चाहिँ भ्रष्टाचार हुनुपर्छ भनेर आएको हो, हामी चाहिँ यहाँ बेथिति गर्नुपर्छ भनेर आएको हो, कसैलाई फसाउनुपर्छ भनेर आएको हो। अनि यो भिडलाई चाहिँ किन राज्य पक्षले जहिले पनि दमन गर्छ? यसको विरुद्ध यो सानो भिड भनेर नहेप्नु होला राज्य सरकारलाई।